To my vlog. हजुरहरू सबैजनालाई मेरो भ्लगमा धेरै धेरै स्वागत छ। अनि हजुरहरू आरामै हुनुहुन्छ भन्ने आशा गरेको छु। म एकदमै आरामै छु। अलिअलि मुखमा घाउ अझै बाँकी नै छ। अनि यता हुनुहुन्छ मेरो बुढा, यता अनि मेरो पुन्टु माया। अनि हामी तिनजना चाहिँ कहाँ जानु लागेको भने नि, आज चाहिँ मेरो शुक्रबार काम थियो। अनि त्यसपछि म काम भ्याएर अनि हामी चाहिँ आज खेतमा हामीले कति भयो क्या नगएको, अनि खेत हेर्नलाई जाँदैछौँ। यस्तो हालत भएर रहेछ होइन, अब अलिअलि त सफा गर्नु पर्यो होइन। बिचरा त्यो फलिरहेको काँक्रो पनि त्यहीँनिर बोटमै सुक्ने बेला भइसक्यो क्या। अनि अलिअलि चाहिँ टमाटर राम्रै फलाएर रहेछ, अझै रातो हुन्छ अरे, कहिले हुने हो रातो फेरि। अनि यहाँनिर चाहिँ यस्तो झाल छ। अनि यो करकलो होइन करेलाको चाहिँ बोट जान पाएन क्या बिचरा है, भाटा पाएन आज। अब अर्कोचोटि ल्याएर हाल्न पर्ला। हेर्नु न, अनि यस्तो छ। अनि बुढाले चाहिँ अलिअलि गर्दै हुनुहुन्छ, बाबु छ। म चाहिँ धेरै गर्न सक्दिनँ क्या। अनि यहाँ खुर्सानी कस्तो राम्रो भएछ है, अझै राम्रो हुन्छ भन्ने आशा छ। यो खुर्सानी तपाईँहरूको अगाडि मैले लाइभ गर्दै रोपेको थिएँ नि, यो खुर्सानी हेर्नु त यस्तो राम्रो भएछ। भ्यान्टा चाहिँ जे होस् एक छाक दुई छाक जति खाइयो होला। अनि ऊ त्यो काँक्रो चाहिँ मलाई कस्तो खाउँ खाउँ भइसक्यो, कहिले फल्छ भनेर हेरिरहेको छु। अनि यो भ्यान्टा चाहिँ हेर्नु न, जे होस् एक छाक एक छाक जति खाइयो, एक छाक दुई छाक जति। अब अझै राम्रो फल्छ भन्ने आशा छ। उहाँ बुढाले फेरि खरबुजा रोपेका रहेछन्, हेर्नु न यहाँ खरबुजा यो बारीमा फल्छ कि फल्दैन, अहिलेसम्म कसैले रोपेको छैन है। अब मेरो बुढाले फेरि नयाँ नयाँ तरिका ल्याउनुहुन्छ है। काँक्राको जालो चाहिँ राम्रैसँग हाल्नु भएको रहेछ, मेहनत गरेरै के के गरे हो यो। ल हेर्नु, म त धेरै पछि आएको, कस्तो राम्रो लाग्यो मलाई चाहिँ। अलिअलि झाल भएर चाहिँ कस्तो विरक्त लागेको थियो। अब यो झाललाई चाहिँ म सफा गरेर जाऊँ न भनेको क्या। अब यो कहिले हो कहिले हो आउने है। अब यतिको शीतल भएको टाइममा है, बेलुका बेलुका भयो भने अलिअलि शीतल हुन्छ क्या। दिउँसो त अब काहीँ के गर्न सकिन्न, भित्र एसी लाएर बस्दा पनि गर्मी हुन्छ, समय आइसक्यो होइन। कोही आउँदैन क्या यहाँ बारीमा। हेर्नु त अर्को बाजेको बारीमा उमाइ कति राम्रोसँग गोलभेडा फलेर झरेको। यस्तो छ यहाँ बारी। मान्छेको नि हालत हेर्नु। मैले गर्दा चाहिँ जाम बुढा जाम त्यो बिग्रिन्छ भनेर लिएर आएको हो खासमा बुढालाई। हामीले चाहिँ अलिअलि सफा गऱ्यौँ, काँक्रा नि फल्दो रहेछ यहाँ, खरबुजा नि। यहाँ हेर्नु न मेरो बुढाको मेहनत, बाक्सामाथि हालिराख्नु भएको रहेछ है। के के हुन्छ यसले। खरबुजा फल्यो भने देखाउने छु तपाईँहरूलाई। पानी पर्दै हुन्थ्यो भन्ने आशा हाम्रो।
सकेसम्म आफूलाई व्यस्त बनाउने कोसिस गर्दैछौँ। Bye bye, see you again next vlog. हजुरहरूलाई मनपर्छ भने लाइक, सेयर, सब्सक्राइब गर्न नभुल्नुहोला। Bye bye, see you next vlog.